उज्जित, खण्डन गरिएको छ अथवा हटाइएको छ छैन। त्यस्तो अरू कस्तो छ त? निर्मत्सराणाम सताम वेद्यम, सताम सज्जनानाम निर्मत्सराणाम वेद्यम। निर्मत्सर नाम निर्गतः मत्सरः यस्मात् स निर्मत्सरः, ते निर्मत्सराः तेषां निर्मत्सराणां सतां सज्जनानां। सत्पुरुषहरू जो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि सबै सांसारिक दोषबाट निवृत्त भइसक्नु भएको छ, त्यस्तो सज्जन व्यक्तिहरूद्वारा सज्जनहरूको वेद्यम वेदितुम योग्यम वेद्यम विदज्ञानी धातु, वेद्यम जान्न योग्य छ यो श्रीमद् भागवत। तर छल कपट दम्भ आदिले युक्त भएको पुरुषलाई जान्न योग्य छैन, उसलाई अधिकार पनि छैन। अरू के गर्छ त यो श्रीमद् भागवतले भन्दा तापत्रयोन्मूलनम। संसारमा तीनवटा ताप रहेका छन् भक्तहरू, आध्यात्मिक ताप, आदिभौतिक ताप र आदिदैविक ताप। आध्यात्मिक तापलाई पनि दुई प्रकारमा बाँडिएको छ। एउटा मानसिक ताप हुन्छ, एउटा शारीरिक ताप हुन्छ। मानसिक ताप भनेको जति पनि चिन्ता व्याकुलता रहन्छ त्यो मानसिक तापमा गनिन्छ। शारीरिक ताप भनेको शरीरमा आउने त्यस्ता तापलाई शारीरिक ताप भनिन्छ। संसारमा त शारीरिक भन्दा विशेष त मानसिक तापले दुःख दिन्छ जस्तो लाग्छ। आदिभौतिक ताप रहेको छ अर्को, भूत प्राणीद्वारा व्याघ्र आदिले टोक्नु, खानु, सर्प आदिले डस्नु, यस्तो भूत प्राणीहरूद्वारा आउने कष्टलाई नै आदिभौतिक ताप भनिन्छ। आदिदैविक दैववशात आउने भूस्खलन आदि, भूक्षय आदि, अतिवृष्टि, अनावृष्टि, यस्ता प्रकारका तापलाई आदि दैविकमा राखिएको छ। यो श्रीमद् भागवतको श्रवण गर्नाले, कीर्तन गर्नाले, यसको अनुस्मरण गर्नाले तिनैवटा तापको प्रशमन उन्मूलन भएर जाँदछ। किम्बा परै ईश्वर, यो श्रीमद् भागवत नै यत्रो ज्ञानवती भागवत छ त, यो ज्ञानवती कथा छ श्रीमद् भागवत नै। किम्बा परैः ईश्वर, अरू ईश्वर अरू शास्त्रहरूको के काम, केही प्रयोजन छैन। श्रीमद् भागवत नै मुक्तिदाने नगर्जति क्षेमाय च प्रगर्जति। श्रीमद् भागवत क्षेम भनेको अप्राप्त वस्तु प्राप्त हुनु, प्राप्त वस्तुलाई अनन्तकालसम्म संरक्षण गर्नु नै क्षेम हो। त्यो क्षेमाय प्रगर्जति श्रीमद् भागवतको महात्म्यको छैठौं अध्यायमा बताइएको छ। त कल्याणको निमित्त, अभीष्ट वस्तु प्राप्तको निमित्त यो श्रीमद् भागवतले गर्जना गर्दछ। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा। श्रीमद् भागवतलाई पद्म पुराणले वर्णन गर्दै हुनुहुन्छ, सदा सेव्या श्रीमद् भागवत अत्यन्त सेवनीय छ, सदा श्रवणीय छ। श्रीमद् भागवतको सेवा कसरी गर्ने त भन्दा सुनेर, पढेर। त अरू बताउँदै हुनुहुन्छ यो श्रीमद् भागवत कस्तो छ त, यो श्रीमद् भागवतले के प्राप्त गर्दछ त भन्दा सद्यो हृदयवरुध्यते त्र कृतिभिः शुश्रूषुभिः शुश्रूषुभिः कृतिभिः श्रोतुम इच्छुभिः शुश्रूषुभिः, सुन्ने इच्छा गर्ने व्यक्तिहरूद्वारा यदि शुद्ध मनद्वारा इच्छा मात्रै गरियो भने पनि सद्य हृदय हरिः अवरुध्यते, हरि भगवान आएर बस्नुहुन्छ मात्रै होइन, अवरुद्धै हुनुहुन्छ, बाँधिनुहुन्छ। त हरि भगवान बाँधिनुहुन्छ हृदयमा। जब हृदयमा भगवान विराजमान हुनुहुन्छ तब मानिस निर्मल रहन्छ, मलदेखि रहित रहन्छ। मत्सर, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि सबै दोषबाट ऊ निवृत्त भएर जान्छ। अब तेस्रो श्लोकमा वर्णन गर्दै हुनुहुन्छ, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमित मृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः।
हे भावुकाः, हे भावुक जनहरू हो, निगम कल्पतरोर्गलितम फलम। निगम भनेको वेद, कल्पतरु कल्पवृक्ष भनेको कल्पना गरेको अभीष्ट वस्तुलाई उसले प्रदान गर्ने भएर कल्पतरु, तरु भनेको वृक्ष, गलितम फलम वेदरूपी कल्पवृक्षमा गलितम अत्यन्त मिठो पाकेको फल, गलितम फलम सुखमुखाद मृतद्रव संयुतम, पाकेको मात्रै हो त भन्दा होइन, गलितम फलम पाकेको पनि हो र शुकदेव स्वामीजीद्वारा यसलाई स्पर्श गरिएको, पढिएको, पढाइएको। अर्को अर्थ गर्दा सुगाले छोएको, सुगाको आफ्नो चुच्चोद्वारा छोइएको, खाइएको। सदा सर्वदा वृक्षहरूमा अत्यन्त फल जो छ त्यसैलाई मात्र सुगाले आफ्नो चुच्चो लगाउँछ, खाँदछ। सुगाले कहिल्यै नमिठो फल खाँदैन। त सुगाद्वारा छोइएको अथवा शुकदेव स्वामीजीको मुखबाट आएको यस्तो श्रीमद् भागवत छ। अमृत द्रव संयुतम, अमृत जस्तो बनाइएको, अमृत भन्दा पनि अत्यन्त उत्कृष्ट कोटिमा पुर्याइएको यो श्रीमद् भागवत रहेको छ। पिबत भागवतम रसमालयम, एतादृशम श्रीमद् भागवतम हे भावुकाः पिबत, पिबन्तु, पान गर, यो श्रीमद् भागवतलाई पान गर, श्रीमद् भागवत रूपी फललाई पान गर। फल भनेको छ, फेरि पान गर भनेको छ, के हो त यस्तो फललाई त खानुपर्ने भन्दा यो फल कस्तो हो रे त भन्दा यति धेरै रस छ रे यसमा, फाल्ने कुरो त्याज्य वस्तु हेय वस्तु त छँदै छैन यसमा, त्यस्तो श्रीमद् भागवत छ। त्यस कारणले गर्दा पिबत। नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादय। त्यो भगवान जब आफ्नो धाममा जाँदै हुनुहुन्थ्यो त्यतिखेर भगवानले आफ्नो तेजलाई राखेर जानुभयो। त्यसकारण पनि यस भागवतलाई अत्यन्त मिठो बताइएको छ। के भगवान मिठो हुनुहुन्छ त भन्दा श्रुतिहरूले बताए, रसो वै सः रसं हेवायं लघ्वानन्दी भवति। स रसो वै निश्चयन स परमात्मा रसः। त्यो परमात्मा त अत्यन्त मिठो रस हो, त्यो रसले युक्त भएको यो श्रीमद् भागवतलाई पान गर। यो श्रीमद् भागवतलाई नैमिषारण्य पुण्य क्षेत्रमा विराजित 88,000 ऋषिहरू जो धेरै समयको लागि सत्र भनिएको छ, सहस्रम सममासत, 17।